नमस्ते छ आजको भिडियोमा अनि स्वागत पनि सबैजनालाई। आज चाहिँ म हाम्रो प्रिय दोस्त
हेलो नमस्ते, म विष्णु मुक्तान, घर हेटौँडा।
हेटौँडाबाट हुनुहुन्छ।
हाल अहिले दक्षिण कोरियाको यो छुङछाङनामदो प्रान्तको आसानसीमा कार्यरत छु।
कति वर्ष दोस्त? 10 वर्षै हुन लागिसक्यो नि होइन?
लगभग लगभग हाराहारी 10 वर्षको आसपास नै छु म।
छौँ। मेरो कोरियामा सङ्घर्ष गरिरहँदाखेरि उमेश दोस्तपछि दोस्तलाई भेटेको अथवा चिनजान भएको चाहिँ करिब करिब 9.5 वर्ष भयो नि होइन दोस्त?
अब 9.5 वर्ष पुग्यो, लगभग पुग्यो नि।
9.5 वर्षै हुन लागिसक्यो, लगभग पुग्न खोज्दैछ। खुसी लागिरहेछ। आजसम्म पनि हाम्रो सम्बन्ध उत्तिकै सुमधुर छ होइन, अझै पनि यस्तै रहनेछ भन्ने हामी विश्वस्त पनि छौँ भन्दै अब अर्कोजना हाम्रो सम्धि हुनुहुन्छ।
हो नि।
नमस्कार सम्धिज्यू,
हेलो नमस्कार, म चाहिँ सुभाष लामा, हेटौँडाबाट है।
हजुरको परिचय दिनुहोस् न। हेटौँडा, हामी उहाँ विष्णु दोस्तकै नजिक नजिक हुनुहुन्छ।
हजुर हजुर, नजिक नजिकै आरपार छौँ हामी।
अनि कोरिया आउनुभएको कति समय भयो त हजुर चाहिँ?
लगभग कोरिया आएको मैले नि झन्डै 8 वसन्त पार गरियो।
पुरै होइन, ढुक्कसँग राम्रैसँग बित्दैछ।
हजुर, ढुक्कसँग।
हाम्रो पनि चिनजान भएको करिब 6.5 वर्ष हुन लाग्यो है सम्धि, त्यस्तै त्यस्तै हुन लाग्यो।
हजुर भयो, लगभग त्यस्तै त्यस्तै भयो।
एकअर्कामा एकदम सुमधुर सम्बन्ध कायमै छ, सधैँ रहनेछ आशा गरौँ होइन।
रहनेछ। हजुर, हुनुपर्छ।
अब यो भिडियो चाहिँ अब पछि हेर्दा पनि यो दिनहरू, अब म चाहिँ फेरि नेपाल फर्किन 2 दिन मात्रै बाँकी छ, त्यसैले पनि यो यही ठाउँमा, यो चाहिँ हामी बस स्टपमा छौँ होइन त, यो
हजुर हजुर
हो
सिन्थक्रीको बस स्टपमा छौँ। यो ठाउँबाट नै हामी दोस्त होइन, अनि हाम्रो सम्धि, मेरो भिडियो चाहिँ यो अन्तिमै हो ढुक्क होइन।
अनि हो।
अब हामी चाहिँ यहाँबाट करिब 20 किलोमिटर टाढा रहेको उन्याङउन्छनसम्म जाँदैछौँ होइन त दोस्त, उन्याङसम्म जाँदैछौँ। र अब त्यहाँसम्म जान चाहिँ बस त आउनुपर्ने होइन दोस्त, अनि टाइम त भइसक्यो हो, 12:51 भइसक्यो।
टाइम भएको तर आज अलिकति खै टाइम भएको आएन।
12:50मा आउने भन्ने चाहिँ थियो, तर अहिलेसम्म आएको चाहिँ छैन होइन सम्धि?
50मा आउनु।
हजुर, कुरेको कुरै होला जस्तो छ।
हो।
कुरेको कुरै छौँ। एकदमै विकट गाउँ नै पर्छ होइन यो चाहिँ। उहाँ सिटीबाट आउँदा कोचाकोच हुन्छ बसमा, यहाँसम्म आइसक्दाखेरि सब घर त कहिलेकाहीँ त ड्राइभर र हामी मात्रै पो हुन्छौँ है।
लगभग खाली
हो नि।
यो स्टेसन लगभग अन्तिम स्टेसन जस्तै हो।
अन्तिम अन्तिम भएकोले होला।
अहिले सायद हाम्रो बसमा यात्रा त्यस्तै हुनसक्छ, हामी मात्रै पनि हुन सक्छौँ।
सुरुमा हामी मात्रै, अनि बिचमा उहाँ फेरि गन्तव्य अथवा उन्याङउन्छन् भन्ने त्यो बजारसम्म पुग्दै गर्दा त फेरि कोचाकोचै हुने गर्छ होइन।
यो गाउँ भएको कारण। हो नि।
अब यहाँ प्रतीक्षालय हो यो बस स्टपको, यहाँनिर त्यही त दोस्त मजाले बस्ने, यो बस्ने यो हाम्रो बेन्च छ, यो पनि फेरि मजाले तातिएको रहेछ होइन, मजाले तातेर टेम्परेचर अहिले 36 डिग्री रहेछ यो बस्ने बेन्चको पनि।
आज बस के भयो?
यो आसानकै घुम्ने ठाउँको एउटा बगैँचाको यहाँ आसान ग्रिन टावरको फोटो नि रहेछ है। टक्क गएको छ दोस्त, एकचोटि दुईचोटि पो हो क्या हो।
यहाँ दोस्त गएको छ कि छैन आज? हो,
हो दोस्त, छ रमाइलो। अब यहाँ बस्दाखेरि चाहिँ तातो छ
तर त्यहाँ पनि, त्यहाँ नजिकै पनि, यसको नजिकै पनि प्याराग्लाइडिङ रहेछ नि दोस्त।
हो र।
अस्ति उडाइरहेको थियो त्यहाँनिर सुभाष सम्धि र म अस्ति बसमा जाँदाखेरि देखेको थिएँ कि।
कहाँ पहाडबाट झर्या होला नि होइन, उड्नलाई त अलिकति हाइट चाहिन्छ।
पहाडतिरबाट यता सिटी घुमाउन ल्यायो होला कि सायद।
हाइट चाहिन्छ तर
त्यही त नि, जे होस्
उडाइरहेको थियो कि।
घुम्नलाई ठाउँहरू चाहिँ प्रशस्तै होइन कोरियामा।
होइन, बस आउँदैन क्या हो दोस्त?
अनि तातो छ यार, कति मजा आउने ओहो साथीहरू होइन।
आज बसले धोका दिन्छ कि क्या हो?
यहीँ बसमा नगइकन यहीँ ढुक्क बसेर जाउँ कि जस्तो नि हुने क्या। त्यो चिसो लागेको मान्छे हुन्छ नि, कोही कोही हुन्छ नि त्यो चिसो लाग्दा पेट ढाडी त यताउता हुँदाखेरि सेक्ने भन्छ नि,
त्यस्तै छ यो मौसममा त हो नि।
मेरो त पेट ढाडिरहेको छ यार, ठिक होला
नजिकै रुम हो भने त मस्त आएर
मस्त
जस्तो छ।
बसेर होइन।
सेकाउनु ठिक छ है।
अझ यहाँ अब वाइफाई पनि जोड्छन् होला बिस्तारै
वाइफाई पनि होला सायद, यतातिर वाइफाई टिकिहाल्छ त।
होइन। अब डाटा त हुन्छ नर्मली फोनमा, तर त्यो डाटाभन्दा वाइफाई चाहिँ एकदमै राम्रो चल्ने भएले भन्दै हामी अहिले चाहिँ बसको प्रतीक्षामा छौँ। बस समयभन्दा अलिकति ढिला भइसकेको छ, तर आशा आउँछ कि भन्ने एकदमै आशाले हाम्रो दोस्तले उता हेरिरहनु पनि भएको छ होइन।
आशा छ। त्यही त आउनु पर्ने हो, टाइम भइसक्यो हो त।
त्यही भएर आशा मारेका छैनौँ, करिब 3-5 मिनट ढिला भए तापनि हामी चाहिँ बस प्रतीक्षामै छौँ।
आया।
अहिलेसम्म अलिकति बस आइपुगेको छैन, त्यही भएर यहाँलाई चाहिँ म यो मैले करिब 9 वर्षभन्दा बढी समय बिताएको ठाउँको यो गाउँ देखाउनु पर्यो भन्ने विचारले आएको छु। यो चाहिँ कोरियाको विकट गाउँहरू हो, यहाँको बस्ती हो। यहाँतिर चाहिँ मानिसहरूको जनसङ्ख्या पनि एकदमै कम हुने गर्छ, प्रायः अलि धेरै उमेर भएको बुढाबुढीहरू मात्रै बसोबास गर्ने भएकोले भनेको समयमा बस पनि अलिकति आउँदैन, कहिले चाहिँ ढिला पनि हुने गर्छ।
त्यति धेरै हुँदैन। यो बसमा कहिलेकाहीँ खाली खाली पनि हिँडाउने गर्छ। नेपालमा जस्तो फेरि बसभरि मान्छे अथवा प्यासेन्जर भएपछि मात्रै चाहिँ बस हिँडाउने अथवा सवारी साधन हिँडाउने भन्ने हुँदैन। आफ्नो समयमा आफ्नो लोकेसन रुटमा चाहिँ बसमा मान्छे नभए पनि हिँडाउने गर्छ। अनि आयो बस
हुन्छ ल।
ल त हामीहरू झन्
अघि हामीले कुरा गर्दैछौँ, नहुँदै पुरै खाली छ।
ल हेर्नुहोस् त, यति शान्त पेसेन्जरै हुँदैन, तैपनि यो टाइममा चाहिँ यो बस हिँडिरहनु पर्छ।
पर्छ होइन।
ल
ल
के गर्नु रुल्समा हो।
सम्धिजी,
धन्यवाद सम्धि। बस पुरै खाली छ, तर अब समय भएपछि आफ्नो रुटमा हिँड्नै पर्ने भएकोले, समयमा हिँड्नै पर्ने भएकोले चाहिँ हो। उन्याङउन्छन पुगिसकेपछि फेरि हामी भेट्नेछौँ। ल हामी फाइनल्ली हाम्रो डेस्टिनेसन आइसक्यौँ होइन सम्धि?
बिल्कुल बिल्कुल।
हेर्नु त कति मजाको फुटपाथ अनि फुलबारी है।
त्यही त, कस्तो मजाको लाग्यो
फुटपाथ त यत्रो हुनुपर्ने हो नि त। ल हेरौँ त यो कति छ यो सडकको।
हो नि।
नेपालको त्यो भित्रभित्रको सडक पनि यति ठुलो हुँदैन गाडी हिँड्नलाई होइन।
त्यही त
यहाँ फुटपाथ यति ठुलो छ। यी फुल, यो त सयपत्री फुल हो नि होइन र दोस्त?
सयपत्री हो।
यता सयपत्री, यता गोदावरी।
कस्तो मजाले फुलेको गोदावरी हो है, मजाले फुलेको छ सुन्दर तरिकाले।
यता गोदावरी गोदावरी पुग्यो।
ल हामी निरन्तर यात्राकै क्रममा छौँ। अब हामी कति मिनट लाग्छ यो अपार्टभन्दा अलि उता होइन त पुग्नुपर्ने ठाउँ चाहिँ?
त्यो
हामी यहाँ पनि एउटा जेब्रा क्रसको लागि आफ्नो बाटो खुल्ला भएको छैन। यो चाहिँ सेन्सर लाइन रहेछ होइन त रेडको। अनि उता जान खोज्ने बित्तिकै चाहिँ यताबाट माइकले नजानु होला भनेर अनुमति दिएको रहेछ।
रेड लाइन
अनि आफ्नो पालो आएपछि फेरि यताबाट माइकले तपाईँको पालो आयो जानुहोस् भन्ने रहेछ। गाडीहरू रोकिँदैछ, त्यस कारणले अब हाम्रो पालो आउन सक्छ यहाँ। लु आयो, ल जानु होला भन्यो है।
बाबु हजुर पनि
अब हामी क्रस गर्दैछौँ त्यही भएर चाहिँ। यता यो कहाँ जाने रोड रहेछ यस्तो राम्रो है।
यता
ओहो हो,
यो कता
खन्न सयो भन्दैछ, त्यहाँ नम्बर सुरु भएछ। अब यो फुलहरू त यो चिसो मौसममा त हिउँ पऱ्यो भने त सबै जाने होला नि है।
लगभग
सबै
कि त्यो चिसो पनि पचाउने फुलहरू हो त यो?
यो फुल नफुल्ने चाहिँ लगभग चिसो पचाउँछ।
अँ
यो जुन जुन फुल फल्नेहरू छ उनीहरूले चाहिँ लगभग अब अन्तिम सास फेर्दैछ भनौँ न।
अँ भनौँ न होइन। ल पात पनि खसेछ है। अब केही हप्ताभित्रमा त यो रुखमा भएको पात सबै भुइँमा खस्ने रहेछ, त्यस्तो छ। हामी दक्षिण कोरियाको यो छुङछन नाम्दोको पनि उन्याङउन्छन सिटीमा घुम्दैछौँ होइन सम्धि?
हजुर
धेरै समयपछिको भेटघाट सहितको यो घुमघाम अत्यन्तै रमाइलो छ र पछिको दिनमा पनि अविस्मरणीय रहनेछ भन्ने हामीले आशा गरेका छौँ। अब चाहिँ हामी करिब 3 देखि 5 मिनट हिँड्यौँ भने हामी अत्यन्तै सुन्दर बाटोमा पुग्छौँ, जहाँको किनारामा चाहिँ यो उनेङनामु भन्ने कोरियन भाषामा उनेङनामु भन्छ। हेर्दाखेरि यो पहेँलो पत्ता हुन्छ त्यसको पात चाहिँ, अनि चिसोको कारणले गर्दाखेरि सबै पातहरू यसरी यो एकै नासले पहेँलो हुने गर्छ, जसलाई अत्यन्तै आकर्षक र सुन्दर देखिने गर्छ। अब अहिले त जापान कोरियामा त यहीको लहर छ होइन त सम्धि?
एकदम।
जता गए पनि यसरी यो रुखको दृश्यहरू देख्न सकिन्छ। यो बडो सुन्दर पनि हुने गर्छ। शरद ऋतुको समय पनि अब अन्त्य हुन खोजिरहेको हुनाले रुख आफ्नो पातहरू आकर्षक भइसकेपछि पात सबै खसेर यसरी यो ब्याकग्राउन्डमा देखिएको जसरी अत्यन्तै हेर्दा पनि अलि उडाट लाग्दो खालको देखिरहेको छ रुख चाहिँ। यो कता कता हेर्दा त मरेकै हो कि रुख भन्ने जस्तो देखिन्छ। यो पुरै लाइनै त्यस्तो छ, रुख मरेको चाहिँ होइन। यो यस्तो यो सुन्दर पातहरू भुइँमा छ अनि पुरै खाली भएर यस्तो भएको रहेछ। ल यो रुखको नाम थाहा छ तपाईँहरूलाई?
त्यो त कसै हो? ए रुखको नामै त ठ्याक्कै थाहा छैन, तर
कस्तो मजाले होइन, यो चाहिँ बाँकी रहेछ है। कस्तो हेर्दै आकर्षक खालको के यो होइन बिरुवा। ल दर्शकबिनहरू, यो रुखको पत्ता पात हो, यो देख्दाखेरि चाहिँ फुल जस्तो पनि देखिन्छ, तर यहाँ चाहिँ यो रुखको पत्ता शरद ऋतुमा अब चिसो लागेर चाहिँ उसको अन्तिम सुन्दरता प्रस्तुत गर्दैछ। अब यो भुइँमा खस्छ यसरी, त्यसपछि यो पुरै उजाड हुन्छ।
ओहो कति सुन्दर छ हेर्दा पनि। पात हो तर यो फुलभन्दा चाहिँ कम छैन होइन त। दामी के। फेरि यो सल्लाहको रुख छ, उसले चाहिँ यो सल्लाहको रुख चाहिँ जस्तै चिसोमा पनि फेरि यस्तो हुँदैन है, ज्यात्रो जात परेछ।
यो हरियो
आम्मामा जेब्रा क्रस पनि 50वटा त गरिसक्यो होला हौ यार।
हरियो
गरी भनेको चौबाटो भन्दै कोरियन शब्द हामीले पढेका थियौँ लाग्थ्यो।
त्यही त कहाँ सुने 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 जस्तो मात्र लाग्छ, ठ्याक्कै दिमागमा आउँदैन।
अहिले हामी ठ्याक्कै त्यहीँ छौँ। एउटा, दुईटा, तिनवटा अनि उता चारवटा। हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहीँ हो है, अहिले हिँडेको चाहिँ ठाउँ त्यहीँ हो। अब हाम्रो एकदम मिलनसार अनि मेरो कोरिया आउँदाखेरिकै सबैभन्दा अगाडि भेटेको र एउटै कम्पनीमा अनि एकैचोटि एउटै प्लेनमा आएको, एउटै कम्पनीमा आएको साथीसँग हामी त्यही ठाउँमा भेट्दैछौँ। यहाँबाट स्टार्ट भएर निकै परसम्म पुग्ने चाहिँ हो, तर यो 50% पात चाहिँ खसिसकेको रहेछ। जुन सौन्दर्यता अहिले जति छ योभन्दा प्लस 50% बेसी हुन्थ्यो यो मजाले पात पैलिएको बेला चाहिँ। अब यहाँ जति सौन्दर्यताको कुराहरू आउँछ रुखको पातको सवालमा, त्यो चाहिँ हामी 50% कम भएको अवस्था हेर्नेछौँ अब चाहिँ। ल हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन प्रवेश गऱ्यौँ होइन त दोस्त।
चिसोले सुक्यो नि त। हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा, तर
तर रुख चाहिँ चिसो अलिक बेसी भयो गत हप्ता, अनि खस्ने खसेको नखस्ने पनि रुखमै सुकेर बसेको रहेछ।
त्यही भएर
यसरी चाहिँ छ, जे होस् रमाइलै छ। तर यो गत हप्ता चाहिँ एकदम राम्रो। गत हप्ता सम्धि आउनु भएको थियो थिएन?
एकदमै
आएको थियौँ हामी सबैजना।
ए त्यति बेला त यो सबै थियो होला है।
हरियो पनि थियो, पहेँलो पनि थियो।
यताको पनि झरिसकेछ नि। ल अन्त त हामीले चाहिँ हाम्रो उमेश गुरुङसँग पनि भेट्यौँ अनि हाम्रो उहाँ सरसँग पनि भेट्यौँ।
फाइनली भेट भइसक्यो,
हामी सँगै त्यो बेला एउटै प्लेनमा अनि एउटै कार्यस्थलमा सँगै नै चाहिँ हाम्रो प्रवेश भएको थियो।
सँगै आएको।
अब मेरो त पर्सिसम्म मात्रै छ बसाइ, पर्सि बिहान जान्छु।
साँच्चै कहिले भोलि कि पर्सि जाने? पर्सि जाने।
त्यही भएर अब भेट्न आएको हो विशेष गरी त यो सुन्दर ठाउँमा अनि यो सुन्दर माहौलमा छौँ हामी।
अस्तिको हप्ता त हामी पनि आएको थियौँ। घाम पानी भएर यो त्यतिकै यो पहेँलो पनि झर्ने रहेछ क्या अब।
मल्याङ ओन्सनको नामोखिलमा भेट भइसकेको छौँ हामी अहिले।
भेटिसक्यौँ र यो भेट्ने पहिलो चरण हो। अब हामी यो रमाइलो ठाउँमा रमाइलो गर्दै घुम्ने पनि छौँ। त्यो कुराहरू हेर्दै हेर्दै जाउँ है त। रुखहरूको एक साइडको चाहिँ झरेको रहेछ, एक साइडको चाहिँ झरेको छैन, त्यो पनि झर्न त। यो भिड चाहिँ सबै यहाँनिर घुमेर आनन्द लिनलाई आउनुभएको भिड हो। यस्तो छ पात सबै भुइँमा, यो पातमा यो भुइँमा झाडु चाहिँ हान्दैन क्या है?
अनि अहिले नहानेको होला नि, झरिहाल्छ।
त्यही त नि, यति धेरै छ यहाँ। यही शैलीको हावा चल्यो भने त यो त भोलिसम्ममा झर्छ होला है।
आइतबार पानी नआएको भए त झर्थेन होला कि। आइतबार हामी बल खेलेर फर्किँदा दह्रो पानी आइरहेको थियो कि यता,
त्यही त नि, हेर्नु त सबै भुइँमा छ।
हावा पानी आइरहेको थियो नि।
यो भुइँमा पनि मान्छे हिँडेर पनि होला धुलोमा परिणत भइसक्यो। ल हामी निरन्तर घुम्दै नै छौँ र यहाँ आउने आफ्नो प्राइभेट भेहिकल लिएर आउनेहरूको लागि चाहिँ पार्किङ स्थल यहाँ तलतिर रहेछ। यहाँबाट पर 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 परसम्म उतासम्म, अनि यो उता चाहिँ यो आसान सिटी भइहाल्यो। यो साउथ कोरियाको चुङचोङनामदोको आसान सिटी यताबाट लिएर यता परसम्म रहेछ। हामी चाहिँ अहिले घुम्ने अनि यसो फोटो भिडियोहरू स्मृतिको लागि लिने भनेर चाहिँ लिइरहेका छौँ। मेरो साथीहरू यता भिडियो फोटो बनाउँदै हुनुहुन्छ। यता साइकलको लागि पनि गए रहेछ। उता चाहिँ अनि यो पार्किङ भइगयो। यहाँ बिचमा फेरि यसरी यो एउटा नदी पनि बगेको छ। हामी चाहिँ अगाडि बढ्दै नै छौँ, परैसम्म जाने हो नि त,
परेसम्म जाउँ एकचोटि। आज अब केटोसँग अब यो कोरियाको अन्तिम भेट हो।
अन्तिम हो,
अब नेपालमा त पछि धेरै भइहाल्छ,
भइहाल्छ नि, हामी सधैँ छौँ, सँगै छौँ होइन।
सधैँ हो, सँगै आइयो।
अब हामी योभन्दा थप उता नगइकन यता सेमै हो भनेर फर्किँदैछौँ।
हातबाट देखिन्छ त अनि जोडेको हुँदो रहेछ क्या।
निकै टाढासम्म छ छनलाई चाहिँ। अब हामी फर्कैछौँ। एकदमै भिडभाड छ यो ठाउँको आनन्द लिनको लागि आगन्तुहरूको। हामी त फर्क्यौँ भन्ने कुरो हो त, सेमै हो उता भनेपछि है।
त्यसरी उता त्यो उता झन् छँदै छैन।
पुरै झरेको रहेछ नि त होइन उता त।
त्यो पर गाडी राखेकोसम्म त त्यहाँदेखि उता त मेन हाइवे छ कि।
त्यही त नि, त्यही भएर उता नगइकन अब हामी फर्किन्छौँ होइन त?
ल फर्क्यौँ अब।
ल अब यतै जाउँ।
यतै जाउँ।
भिडियो फोटो बनाउने मान्छेको भिड पनि छ यहाँ आएर घुम्ने रमाउने होइन?
पहिला चाहिँ यहाँ धेरै फुलहरू राख्थ्यो र राम्रो हुन्थ्यो, अब छैन अहिले।
छैन त्यसैले। ए यो त औ फोटो फ्रेम जस्तो पो रहेछ त, त्यही भएर पो अघिदेखि मान्छे पालो कुरिरहेछ।
कहाँ त्यो अगाडि
फेरि दुईजना मान्छे गायब साथीहरू। ए जता पनि भिडियो फोटो खिचिरहेको देखिन्छ यार, हिँड्न पनि कसैले खिचिरहेको बेलामा ठ्याक्कै पुगिरहेको हुन्छ त्यहाँ होइन?
हो नि। अब यस्तै भयो बसाइ, कोरियाको बसाइ होइन।
अनि त नि यार
अब नेपाल गएर बिहा सिहा गर्ने होला,
पर्छ होला कि भन्ने चाहिँ परिरहेको छ दिमागमा।
बिहे गरेर घरजम गरेर मजाले बस्नुपर्छ। अब हामी नि चाँडै आउँदैछौँ,
ल ठिक छ, छिटै स्वागत गर्ने गरी भेटघाट त भइ नै हाल्छ।
सँगै आइयो।
अब कोरियामा चाहिँ अन्तिम भए तापनि नेपालमा त अब हाम्रो एउटा साथीत्व अथवा सम्बन्ध सधैँभरि उस्तै सुमधुर तरिकाले रहने नै छ र रहनुपर्छ भन्ने छ, त्यस्तै छ।
सम्बन्ध सधैँभरि उस्तै हुन्छ।
भनेपछि हामी अब अलि अगाडि बढौँ है।
अब अलि अगाडि जाउँ, यहाँ साथीभाइहरू नि आउँदैछ अरे अरू।
अलि अगाडि बढौँ, अरू त्यसपछि एकछिन जोडिन्छौँ होला, त्यसपछि हामी फेरि भेटौँला। अब यो जता हेरे पनि एउटै दृश्य छ होइन, यो रुख र अनि पहेँलो पत्ता त्यस्तो। यहाँनिर चाहिँ मान्छेहरू फोटो खिच्नलाई एकदमै पालो पालो पर्खिनु पर्ने हुने रहेछ। किन यसरी यो ठाउँमा भिडभाड र पालै पर्खिनु पर्ने चाहिँ भन्दाखेरि यो ठाउँको नामको एउटा लोगो छ त्यहाँ। त्यहाँ पर चाहिँ उनेङ नामुखिल भन्छ यो ठाउँको नामलाई चाहिँ। अनि त्यो नाम भएको एउटा सानो चित्र जस्तो छ, त्यो चित्रमा चाहिँ सबैले फोटो खिच्नुपर्छ आइसकेपछि भन्ने खालको सोच भएर होला यो सबै मान्छेले, यो यहाँ हजारौँ मान्छे छ, दसौँ हजार मान्छेहरू छन्, सबैले फोटो खिच्ने हो भने त यहाँ त अनि महिना दिन लाग्छ होला। त्यही भएर फेरि एउटा सिस्टम पनि त हुनु पऱ्यो, त्यही भएर पालो पालो भन्न खिच्यो होला। यहाँ फेरि सडक रहेछ, यो रोड भएकोले क्रस गर्न गाह्रो छ। बिचमा फोहोरहरू छ भने टप्प टिपेर यसरी म्यानेजमेन्ट गरिहाल्ने भएकोले राम्रो छ। बिचमा सानो सानो बिरालो जत्रो कुकुरहरू पनि रहेछ, मिस्टेकली टेकिन्छ कि भन्ने पो पऱ्यो म त होइन। सानो कुकुर उता छ, मान्छे यहाँ तान्ने हुँदो रहेछ कि, अनि मान्छे त उहाँ छ नि खुल्ला छ नि भनेर भुइँमा नहेरी जो माथि माथि यो हेर्दै हिँड्छ भने चाहिँ यो कुकुरको चाहिँ
अझ यो त अलिक ठुल्ठुलो
अलिक ठुलो रहेछ। अघि एउटा मैले झन्डै झन्डै टेकेँ नि सर। यो लोकल सिङ्गरहरू होला नि त। फेरि म त यो कोरियन गीत त राम्रो बुझ्दिनँ नि सर, के भन्छ भन्छ दोस्त?
कसले
बुझ्दिनँ के, भाषा बुझे पनि यो गीतमा ढालेर त्यो लयमा गाएपछि अनि म्युजिक हानेपछि त के भनौँ भनौँ के भनौँ भनौँ के लाइभ जस्तो कन्सर्ट भइरह।
गुरुङले बुझ्ने अरू विनोद दोषले बुझ्न सक्छ बरु,
मैले बुझिनँ दोस्त, मैले ट्राई त गरेको बुझ्नलाई,
क्षमता चाहिँ विनोद दोषको हाई छ यसमा।
अलिअलि सुनेको चाहिँ पारा लागेन दोस्त।
कुनै कुनै शब्दहरू बुझिन्छ, पुरै चाहिँ
अनि हाम्रो सम्धि यता रेडी हुनुहुन्छ फोटो खिच्नलाई, उहाँले नर्मली फोटोग्राफी पनि गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ।
चस्मा लाएर मेरो भिडियो बनाउनु पऱ्यो नि फेरि। म अनि हिरो जस्तो
तपाईँको फोटो खिच्ने कार्यक्रम सकियो सम्धि?
खोइ फोटो खिच्ने भनेको क्लाइन्ट नै भेटेन।
हो ल ठिक छ ठिक छ, अब बिस्तारै भेट्ला। हामी यताबाट अब एक्जिटतिर जाँदैछौँ। अब सम्भवतः हामी एक्जिट हुन्छौँ होला, किनभनेदेखि घुम्ने र भेटघाट कार्यक्रम पनि सम्भवतः सकिन लाग्यो। अब हामी निस्किन्छौँ। यहाँ साथीको फोटो खिच्दै नै हुनुहुन्छ हाम्रो हेटौँडाको सम्धिले चाहिँ। उहाँ हाम्रो सम्धि दोस्त फेरि पर छ। अब फोटो खिच्नलाई पनि यहाँ भिड हुने भएकोले के होइन, गाह्रो गाह्रो नै हुन्छ। अब हामीले चाहिँ यो उनेङ नामुखिलको घुमघामलाई सकाउँदै यो ठाउँबाट हामी बाहिरिँदैछौँ। पुरै घुमघाम हुँदै यो ठाउँबाट हामी बाहिरिएर अब यसो लाग्ने कुरा आएको छ होइन। ट्रान्सपोर्टेसनमा पनि यो मान्छेको चाप धेरै भएकोले अलिकति ढिला हुन्छ अथवा समस्या हुन्छ, त्योभन्दा बढी हिँडेरै कुराकानी गर्दै गर्दै बिस्तारै बिस्तारै जाउँ भन्ने कुरा भयो। अब हामी जाँदैछौँ। यो एउटा पुल छ, यो पुल माथिबाट क्रस गर्नुपर्ने हुन्छ। ल कोरियामा पनि यो मखमली फुल होइन त केटा?
मखमली हो।
हो नि है, विदेशमा पनि भन्दाखेरि फेरि यो कस्तो पाखै रहेछ भन्ला, यसो देखेर रमाइलो लागेर चाहिँ मैले खिचेको हो।
रमाइलो छ। हामी अब करिब करिब फर्किँदैछौँ केहीजना साथीहरूको साथमा।
ल को छिटो यो पुग्ने त?
यो उन्याङउन्छन सिटी हो, जुन उन्याङ नामुखिलबाट करिब 2 किलोमिटर जति यता छ होला। हामी अहिले यो फुटपाथमै हिँडिरहेका छौँ। अगाडि दोस्त अनि हाम्रो सम्धि अनि 3जना साथीहरू पछाडि हुनुहुन्छ। अब हामी चाहिँ उन्याङउन्छन ट्रेन स्टेसनको अगाडिसम्म आइसक्यौँ, होइन त दोस्त? उन्याङउन्छनको ट्रेन स्टेसन त्यहीँ अगाडि रहेछ। अब बिहानको त्यो अनुहारमा भएको उत्साह थाकेर है अब हामी नजिक नजिक आइयो। अब जे होस् हामी एकछिन अब के खाजा खानुपर्छ होला नि होइन, खाजा खाने अथवा केही खाने, अनि त्यसपछि आराम एकछिन हुन्छ। अनि फेरि हामी आफ्नो आजको दिनलाई अन्त्य गर्दै आफ्नो आफ्नो कार्यस्थलतिर अथवा बस्ने ठाउँतिर फर्किनेछौँ। अब यता यतै आउँदै गर्दाखेरि यहाँ मान्छेहरूको भिड पनि बढ्दै आउँछ, किनभने अलिक सिटीको भित्र एरिया छिरेपछि चाहिँ सामान्यतया यो अस्वाभाविक कुरा रहेन नै, होइन त सम्झे? यो कस्तो कन्फ्युज हुने रहेछ कि पारीबाट सधैँ जाने, अनि आज चाहिँ फेरि यस्तो यो बाटो आउँदा मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ, अनौठो के यो बाटोतिरबाट आउँदा कि, नत्र जहिले पारीबाट हिँड्थ्यो नि म त।
अनेक मान्छे होइन कि जत्तिकै लाग्छ होइन।
अहिले त मलाई त त्यस्तो पऱ्यो कि, तपाईँलाई पनि त्यस्तै पऱ्यो होला सम्धि?
अब चाहिँ पारी जाने हो र? मलाई पनि लगभग त्यस्तै फिल लागेको छ।
लगभग पुरै चाहिँ होइन।
लगभग। हेलो
कताबाट जाने? पारी जाने हो? पारी जाउँ हामी।
गलेछ नि त अलिकति।
गलियो नि दोस्त, एउटा हिँडेछ के पारी जाने हो हामी?
कहाँ जानु? खाजा खाने होला नि होइन?
खाजा कहाँ खाने त?
उनीहरू गएको के छ
अब हामी के गर्ने त, पारी जाने कि यताको पारी कि यताको पारी जाने त?
जाउँ एकछिन बसेर होइन बसिरहनु।
कताबाट जाने हो उमेश?
तिमीहरू जता जान्छ त्यता हिँड न।
हो, दोस्तले ह्यान्डल गर्नु पर्यो।
जताबाट गयो नि हुन्छ, म त जता गयो।
पारी कटम भनेको कहाँ आएछ?
अहिले यहाँ रेड लाइट छ, अब एकछिन पछि
भन् सोच्दैन त्यस्तो।
हामी हाम्रो पालोको प्रतीक्षामा छौँ। हामी यो उन्याङ उन्छनको यो सिटीभित्र छिर्यौँ। अब हामी एकछिन नेपाली रेस्टुरेन्टमै गएर नेपाली खाना नै खाने, खाजा खाने भन्ने सल्लाह भएपछि हामी जाँदैछौँ। विगत 9 वर्ष अगाडितिर हामी यहाँ यस्तो डुलिन्थ्यो होइन दोस्त?
ए आजभन्दा 9 वर्ष अगाडि
विगत 9 वर्ष अगाडि होइन त केटा?
हजुर
9 वर्ष अगाडिको हाम्रो सबैभन्दा कोरियाकै भयङ्कर सिटीको रूपमा महसुस हुने खालको यो ठाउँ हिँडेको छ। हरेक एक महिनामा एकचोटि त आउँथ्यौँ होला हौ हामी त।
यत्तिको ठुलो सिटी त कहीँ छैन होला जस्तो लाग्छ।
हजुर,
यत्तिको ठुलो सिटी के कहीँ छैन होला।
बडो रमाइलो फिल हुन्थ्यो।
हरेक हप्ताको फोटो छ नि यहाँ।
नि हाम्रो हुन्थ्यो
रोशन हो नि त लिएर आउने। रोशनले जाउँ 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 भनिहाल्थ्यो होइन।
अनि आउँथ्यौँ, रमाइलो फिल चाहिँ हुने फेरि, किनभने कामको त्यो स्ट्रेसले गरेर यहाँ आएपछि चाहिँ त्यो खोरबाट निक्लेको केही चिजहरू हुन्छ नि, कसैको नियन्त्रणमा नभए जस्तो फिल हुन्थ्यो एकछिन भयो नि।
कहाँ हो?
यहीँ हो।
जाउँ
ल ल, हामी चाहिँ अब खाना खान अथवा खाजा खान भनेर छिर्दैछौँ है त। कति तलामा हो? ए यहाँ त पहिला नै आएको थियो नि, यहाँ चाहिँ पहिला नै आएको थियो। यो ढोका
होइन, यसो धेरै पछि घुम्न निस्केको गेमभन्दा बाहिर।
कता बसौँ त हामी? ए हुन्छ हस्, हामी 7 जना हो। यहाँनिर रहेछ। हामी चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा छौँ। मलाई यहाँहरूलाई यो खानाको मेनु देखाउने मन लाग्यो। चाउमिन कहाँ छ? चिकन मोमो 8 देखि 10 हजार पर्छ। पोर्क चाउमिन हो।
केटा खाने
ल बस्नु सम्झियो, यसो मेनु हेर्दैछु।
खाने
बिरयानी, चिकन बिरयानीको
होइन म यहाँ अनि साथी छ नि त, तिनजना भन्नु त।
स्पेसल मेनु। ल चियर्स सम्झियो। ल
मिठो त मिठो, धेरै खायो भने साला जिउ बिग्रिने।
मिठो। अनि पहिला त अनि तिमीले यो साइदा त फेरि च्यालेन्ज नै दिँदा पनि नसक्ने नि त, खटखट खटखट बनाएर खाँदा दोस्रा।
फ्रिजमा त गट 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 गर्ने घाँटी नखोल्ने क्या मेरो साइदा।
अनि त्यो त च्यालेन्ज नै हो नि त नि, सबैले सकिँदैन नि त,
न मान्छेहरूको यो समूह नि त होइन, खानु सक्दैन।
खान सक्दैन नि
म त फेरि दिएको दिएको।
है, कडासँग।
त्यस्तो हुन्थ्यो।
कस्तो दामी स्वाद
कुन हो यो?
होइन, त्यो अलिकति घटाएर खाऊ त, कस्तो मिठो स्वाद
होइन यो हो मेरो।
ल ओके।
ल है, ल हाम्रो अर्डर आएछ। थोप्पा खाने चाहिँ को को हो थोप्पा?
यो पो खाने अनि यो पो दामी छ होइन, लिम्बूको
ए तिमी हो?
उता
ए
यो चिकन भयो, यो चाउमिन खानु।
यो पो दामी फोटो खिच्नु पऱ्यो खाने हो क्या होइन।
यो चाहिँ पोर्क हो।
ए पोर्कमा को को हो?
यता हो। अँ
ए बियरको
यो
चिकन चाहिँ चिकन एउटा
गिलास देखिरहेको रहेछ यार।
कसले?
सन्दीप पोर्क भन्नुभयो, पोर्क खानु खाने
अचारहरू,
तपाईँ पोर्क खानुहुने होइन?
यो अचारहरू यहाँ छ बाबु, अझै चाहियो भने भन्नु ल, केचपहरू
होइन, ठिक छ, केही फरक पर्दैन।
ए हुन्छ, हस् हस्।
यहाँ छ।
ल हाम्रो खाजा नि आइसकेछ।
अचारहरू हालेर खाने
चिकन होइन त यो?
यो पो दामी
हजुर।
ए फेरि भरे पोर्क अर्डर गर्ने खाइदियो भने त बर्बाद हुन्छ। ल किन तिम्रो होला यो?
होइन
यो मेरो अर्का पुग्यो पुग्यो
कोको छ छ दोस्त।
ए त्यहाँ छ।
भयो।
ल कोरियामा
अर्को पनि एउटा चाहिन्छ कि क्या हो, अर्को खालको नि
आइसकेपछि के के चाहिन्छ? ए चम्चा
यो हाल्ने सबैले बाँडेर
यसो मिसाउनु। धन्यवाद सम्झ।
मान्छे तपाईँको पोर्क होइन?
हो पोर्क
ए मेरो चाहिँ
राउ र को कसको पोर्क हो? ए एउटा मात्रै पोर्क भयो
चिकनको।
होइन, दुईवटा पोर्क
ए दुईवटा है, दुईवटा बनाइदिनु। बियरमा आएर दुईवटा बोतल बनाएर पठाएको
करिब धेरै समयपछि खाइयो नि होटलमा आएर त चाउमिन त
बियरको लेखेर राहुलले दुईवटा बोतल बनाएर पठाउनु बियर।
दिनुपर्ने हुन्छ। सरदम त यो हो नि त होइन सम्धि? पहिला के हामी दिक्तेल कहिलेकाहीँ जान्थ्यौँ सदरमुकाम, अनि चाउमिन चट्ट भोक लागेर नि होला त्यति मिठो भएको चाहिँ टक्क खाँदाखेरि बडो मिठो हुन्थ्यो।
कुखुरा बनाएर
ल अब हामी खायौँ यो।
यिनीहरू छ यसो बाढी सेउडी अझै चाहियो भने।
धन्यवाद।
यता बिचमा राखौँ न।
थुक्पामा यो
ल है त हामी
त एकदम हो नि थुक्पामा।
स्वादिलो छ।
तपाईँहरू
त पेट पूजा हाम्रो भइसक्यो सामान्यतया होइन सम्झे?
पेट पूजा भइसक्यो, सबै सकिसक्यो।
र गुरुङ उमेश गुरुङ सरले पनि चाहिँ एक प्लेट चाउमिनलाई न्याय दिइसक्नु भएको छ होइन? लगायत म उहाँ हामी सबैजनाले होइन, दोस्तले अलिअलि
म चाहिँ खाँदैछु,
अब यहाँ
बाँकी रहेछ।
अलिअलि बाँकी छ।
भएर मात्रै घरमा भएको भए त फेरि यो चाटचुट हुन्थ्यो होइन।
भाँडा माझ्नै पर्दैन, पानी पर्छ
स्वादिलो छ।
यहाँ भएर अलिक चाट्नु मिलेन होइन।
चुम्चा।
त्यसको मतलब चाहिँ अर्थ चाहिँ एकदमै स्वादिलो भयो, स्वादिलो छ भन्ने नै हो होइन सामान्यतया बुझ्दाखेरि चाहिँ। ल
के भयो हिँड्नुपर्छ।
ल हामी चाहिँ अब खाजा खाएर पनि निस्किसक्यौँ होइन त।
हामी अब खाजा खाएर टन्न भएर हिँडेको।
अरू साथीहरू चाहिँ रह्यो एकछिन, हाम्रो दोस्रो म चाहिँ निस्क्यौँ। अँधेरो भएर रहेछ तर उज्यालो जस्तो देख्छ होइन त। म त
यो सबै लाइटले गर्दा हो नि त दोस्त, नत्र अँध्यारो भइसक्यो हो नि त।
पुरै अँधेरो भएछ। तर यो चाहिँ विशेष गरी गाडीहरू प्राइभेट अलिअलि हिँडाउँछ, नत्र यहाँ पब्लिक बसहरू त आउँदै आउँदैन होइन त,
हो नि।
त्यही भएर चाहिँ उज्यालो भएको रहेछ। ल अब हामी चाहिँ आफ्नो ठाउँ लाग्छौँ होइन दोस्त।
हामी अब हिँडेको, खाजासाजा खाइयो।
खाइयो, अब हामी निस्किन्छौँ र आफ्नो ठाउँ जान्छौँ। अब यो भिडियो यस्तै यस्तै भइगयो। अब यहाँको नाइट सो उन्याङ सिटीको भित्री ठाउँ यस्तो छ। अहिले कति बज्यो दोस्त?
6:30 बढी, 6:30 भयो होला। अब 10-15 मिनटमा त बसै आउँछ। ए 33 भइसक्यो, अब 45-50मा त, 44-45मा त आइसक्छ।
त्यही त, ए 33 भयो। बस आउँछ, बस चढेर फेरि हामीलाई त आधा घन्टा जति त लाग्छ होला होइन सिधै जाँदा पनि,
10-11 मिनट लाग्छ, 35 मिनट आधा घन्टा।
त्यति लाग्छ। बस्ने ठाउँ चाहिँ कता पर्यो? यता हो दोस्त? ल ठिक छ,